जुठो खाने बानी हटाउनुहोस्, लाग्न सक्छ यस्ता रोगहरू। जुठो खायो भने प्रेम बढ्छ भन्ने कुरा त तपाई हामीले सुनिरहेकै कुरा हो, तर अरुको जुठो खाएकै कारण के कस्ता रोगहरू लाग्न सक्छ भन्ने कुराको विषयमा हामी अनभिज्ञ छौँ। प्रायजसो साथीभाइ भेट हुँदा, स्कुल कलेजमा खाजा खाँदा हामी एक अर्का साथीभाइको जुठो नहिचकिचाई खाने गर्छौँ। अझ कुनै एक साथीले म जुठो खाँदिनँ भन्ने कुरा गर्यो भने कति ठुलो भएको अथवा नाटक गरेको भनेर भन्ने पनि गर्छौँ। तर जुठो खानेले भन्दा नखानेले जितिरहेका हुन्छन्। यसकारण तपाईहरू पनि अरुको जुठो खाने बानी आजैबाट त्याग्नुहोस्। अहिले परिवार मात्रै नभएर साथी वा जो कोहीसँग पनि जुठो खाना सेयर गर्ने चलन बढ्दो छ। तपाईले सुन्नु भएको पनि होला, एकअर्काको जुठो खाँदा प्रेम बढ्छ, तर यस्तो होइन, जुठो खाँदा नोक्सान हुन सक्छ। जुठो खाँदा पेटसँग जोडिएका समस्या सर्न सक्छन् अथवा हुन सक्छन्। कैयौं पटक जुठो खाँदा एसिडिटी र ग्यास जस्ता समस्या पनि निम्तन सक्छ। जुठो खाँदा संक्रामक रोग फैलने खतरा पनि उत्तिकै हुन्छ। यस्तो स्थितिमा जब तपाई कसैको जुठो खानुहुन्छ, यसले कुनै प्रकारको ब्याक्टेरियल तथा भाइरल संक्रमण हुने गर्छ। जुठो खाँदा मानिसलाई एलर्जीको समस्या पनि हुन सक्छ। कोही व्यक्तिको जुठो खाँदा उसको र्याल खानेकुरामा मिसिन्छ, जसले जुठो खाने व्यक्तिलाई एलर्जी हुने खतरा हुन्छ। त्यस्तै जुठो खाँदा तपाईको मुखबाट खराब गन्ध आउने समस्या पनि हुन सक्छ। यदि यस्तो समस्या पहिले नै भएको व्यक्तिको जुठो खानुहुन्छ भने तपाईमा पनि यस्तो समस्या अवश्य हुन्छ। जुठो खाँदा दाँत तथा गिजा सम्बन्धी समस्या पनि हुने गर्छ। यसले क्याभिटिजको समस्या तथा गिजाबाट रगत आउने समस्या पनि सर्ने सम्भावना अत्याधिक हुन्छ। विभिन्न समस्याबाट बच्न तपाईले अरुको जुठो खानु हुँदैन, साथमा जुठो भाँडा पनि प्रयोग गर्नु हुँदैन। जुठो खानु भनेको रोगलाई बढावा दिनु मात्रै हो। यसकारण आजैबाट अरुको जुठो खाने बानी तत्कालै हटाउनुहोस्।